नमस्ते सम्पूर्णलाई, म एक राजोली कृषि प्राविधिक। यहाँहरूलाई आज म कृषि प्रविधि युट्युब च्यानल मार्फत नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूले कृषि क्षेत्रमा सिजन अनुसार विभिन्न बालीहरू, जुन चाहिँ बालीहरू उपभोक्ताको धेरै चाहना हुन्छ र साथसाथै चाहिँ बजारको धेरै माग अनुसारका बाली वस्तुहरू चाहिँ यहाँले पहिचान गरेर आफ्नो ठाउँको हावापानी र माटो अनुसार चाहिँ लगाउनु भयो भने राम्रो आम्दानी हुन्छ। त्यही सम्बन्धी आज जानकारी दिन गइरहेको छु, जसमा चाहिँ हामीले बर्खा सिजन सकिसकेपछि हिउँद सिजनमा आलु, त्यसै गरी चाहिँ तपाईँको प्याज। हामी नेपालीहरूले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ उपभोक्ताको माग अनुसार कृषिजन्य वस्तुहरू उत्पादन गर्न सक्यौँ भने बजारको समस्या हुँदैन। त्यस कारणले चाहिँ म आज कृषि प्रविधि युट्युब च्यानल मार्फत यहाँहरूलाई कस्ता बालीहरू उत्पादन गर्ने त भन्ने कुरा जानकारी दिन गइरहेको छु। सर्वप्रथम यहाँहरूले कृषि च्यानल युट्युब च्यानल प्रविधि कृषि प्रविधि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, त्यहाँ भएको बेल आइकनलाई क्लिक गरिदिनु होला। मैले हालेको यस्तै ज्ञानवर्धक भिडियोहरू चाहिँ यहाँहरूलाई नोटिफिकेसन जानेछ र यहाँहरूलाई ज्ञान बढ्नेछ। र म नेपाली किसान दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने हामीले खेती गर्दाखेरि कमसेकम त्यहाँको हावापानी माटो अनुसार चाहिँ त्यहाँको कृषि प्राविधिकहरूसँग परामर्श लिएर के कस्तो बालीहरू चाहिँ हुन्छ र वर्षमा हामीले 2 देखि 3वटा बालीहरू चाहिँ लिन सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूमा ज्ञान हुनुपर्छ। त्यसपछि हामीले चाहिँ खेती गर्दा चाहिँ कृषिबाट राम्रो प्रतिफल लिन सकिन्छ। जस्तै अब नेपालमा धेरै जसो आयात हुने लसुन प्याजहरू चाहिँ आयात भइरहेको हुन्छ, त्यसै गरी चाहिँ आलु तरकारीहरू पनि आयात भइरहेको हुन्छ, तेलहन बालीहरू पनि आयात भइरहेको हुन्छ। त्यस्ता बालीहरूलाई चाहिँ यहाँहरूले मुख्य तपाईँहरूको चाहिँ बालीको रूपमा चाहिँ पहिचान गरेर यहाँहरूले उत्पादन गर्नुभयो मिलाएर भने चाहिँ यहाँहरूलाई राम्रो प्रतिफल हुनेछ भन्ने कुराहरू चाहिँ म यहाँहरूलाई आज जानकारी दिन गइरहेको छु। यहाँहरूले अन्त्यसम्म चाहिँ भिडियो हेरेर साथ दिनुहोला र अन्त्यमा यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया छोड्नुहोला। धन्यवाद। हामी नेपालीले कृषिमा ख्याल गर्नुपर्ने, कृषि व्यवसाय सञ्चालन गर्न चाहने उद्यमी साथीहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू के छ त भन्दाखेरि हाम्रो देशमा धेरै आयात हुने बालीहरूमध्ये प्याज, लसुन भन्दा पनि प्याज बढी नै आयात हुन्छ र साथसाथै आलु कागती जस्ता बालीहरू चाहिँ बढी आयात हुने बालीहरू अन्तर्गत पर्छन्। र मकैको पनि धेरै माग छ नेपालमा। त्यसले गर्दा चाहिँ हामीले कृषि व्यवसाय सञ्चालन गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूले जुन वस्तुहरू चाँडो बिग्रिँदैन त्यस्ता वस्तुहरू चाहिँ यहाँहरूले व्यवसायको रूपमा चाहिँ सञ्चालन गर्नुभयो भने यहाँहरूलाई प्रतिफल राम्रो हुन्छ। त्यस कारणले चाहिँ यहाँहरूले व्यावसायिक योजना बनाउँदै हुनुहुन्छ, यहाँहरूले फर्म स्थापना गर्दै हुनुहुन्छ भने सबभन्दा धेरै माग हुने बालीहरू के के हुन् त्यो पहिला यहाँहरूले चाहिँ पहिचान गर्नुपर्ने हुन्छ। यदि आफूलाई पहिचान गर्न आउँदैन भने चाहिँ हामीलाई सम्पर्क राख्नुहोला। म यहाँहरूलाई चाहिँ सम्पर्क नम्बर पनि दिन्छु, मेरो फोन नम्बर पनि रहेको छ, यहाँहरूलाई चाहिँ मेरो वाट्सएप नम्बर पनि रहेको छ 9849142104। र यहाँहरूले चाहिँ सो नम्बरमा सम्पर्क गरेर पनि यहाँहरूले चाहिँ धेरै कुराहरू बुझ्न सक्नुहुनेछ। म थोरै अब विषयवस्तुतिर लागौँ। यहाँहरूलाई जस्तो अब हामीले यहाँनिर चाहिँ 14 कट्ठा जमिन छ हाम्रो, यो इशान कृषि पशुपन्छी फर्म नामको। यतातिर चाहिँ हाम्रो 12 कट्ठामा चाहिँ हामीले धान लगाउँछौँ बर्खामा। त्यसपछि धान निकालिसकेपछि लगभग 5 कट्ठा जतिमा तोरी लगाएका थियौँ, 2 कट्ठा जतिमा हाम्रो राजमा छ 7 कट्ठा, करिब 5 कट्ठा जतिमा हामीले चाहिँ यहाँ बर्दियाली स्थानीय थारू आलु लगाएका छौँ। आलुमा पनि हामीले चाहिँ बर्दियाली स्थानीय आलु किन रोज्यौँ त भन्दाखेरि अरू उन्नत तथा हाइब्रिड जातका आलुहरूभन्दा यो बर्दियाली स्थानीय थारू आलुको माग चाहिँ दिन प्रतिदिन बढिरहेको छ र यसको विशेषताहरू पनि केही रहेका छन्, जसले गर्दा चाहिँ यो खानालाई अत्यन्त मिठो, स्वादिलो र लामो समयसम्म घरमै भण्डारण गर्न सकिने र ढुसी यो जुन डडुवा रोगबाट चाहिँ प्रतिरोधी भएको हुनाले यो जात एकदमै राम्रो छ। धेरै सङ्ख्यामा यसको चाहिँ दानाहरू चाहिँ लाग्ने भएको हुनाले उत्पादन पनि राम्रो रहेको छ। र साथसाथै हामीले अहिले 3-4 वर्षदेखि यो आलुलाई चाहिँ हामीले प्रवर्धन गर्न खोजिरहेका छौँ, लगाउन खोजिरहेका छौँ र अब हामी यो खन्न गइरहेका छौँ। 5 कट्ठाबाट हामीले कम्तीमा पनि 30 क्विन्टल चाहिँ आलु उत्पादन गर्छौँ। 30 क्विन्टल आलु भनेको अहिलेको जुन माग मूल्य हेर्नुभयो भने 6000 रुपियाँ केजीको दरले चाहिँ बिक्री भइरहेछ। 6 3 18, 1,80,000को चाहिँ आलु यसबाट चाहिँ हामीलाई प्राप्त हुन्छ। प्रति कट्ठा हामीले बिउसहित मल व्यवस्थापनमा चाहिँ यहाँहरूलाई 8,000 रुपियाँ खर्च हुँदाखेरि पनि हाम्रो 8 3 24, 8 चौको 32, 8 40,000 रुपियाँ हाम्रो लगानी हुन्छ। करिब करिब 1,20,000देखि 30,000 रुपियाँ चाहिँ हामीलाई 4 महिनाभित्र चाहिँ आम्दानी गर्न सकिन्छ। र अब यो बर्खामा धान लगाएका थियौँ, त्यसपछि अहिले छोटो अवधिको आलु, राजमा, तोरी, अब यी बालीहरू भनेको नगद र छोटो अवधिमा तयार हुने बाली भए यिनको मूल्य पनि उच्च रहेको छ। अब हामीले यी बालीहरू तयार भइसकेपछि हामी यसमा चाहिँ प्याज, कतै प्याज लगाएका छौँ, कतै अब वाटरमेलनहरू, तरबुजहरू लगाउने सोचमा छौँ, कतै हामीले चाहिँ लसुन लगाएका छौँ, कतै धनियाँ लगाएका छौँ। यी यस्ता बालीहरू चाहिँ यहाँहरूले पहिचान गरेर खेती गर्नुभयो भने यहाँहरूले पनि कृषि व्यवसायबाट राम्रो उत्पादन गर्न सकिन्छ। हेर्नुहोस्, यहाँ हामीले प्याज लगाएका छौँ र अहिले चाहिँ यो प्याज जागिसकेको छ। प्याजको पनि राम्रो सम्भावना बोकेको बाली हो। त्यसै गरी लसुन सहजै रूपमा खेती गर्न सकिने, लागत कम हुने बालीहरू पनि। यो बाली हामीले चाहिँ यहाँनिर चाहिँ मङ्सिर महिनाको 8 गते ब्याड राखेका थियौँ प्याजको। अहिले चाहिँ यो पुसको 20 गते हामीले रोपेका हौँ र यो अहिले सम्पूर्ण बेर्नाहरू चाहिँ यहाँ ट्रान्सप्लान्ट भइसकेको छ, जागेको छ। हेर्नुहोस् कस्तो राम्रो रह्यो। अब यो चाहिँ हामीले वैशाखको 20-22 मा यो बाली तयार हुन्छ र प्याज निकालेर यहाँहरूले फेरि छोटो अवधिको बालीहरू लगाउन सक्नुहुन्छ। यसरी गर्दाखेरि वर्षमा एकै जमिनबाट हामीले 3 देखि 4वटा बालीहरू चाहिँ लिन सक्छौँ। त्यसले गर्दा हामी किसान दाजुभाइ दिदीबहिनीहरूले ख्याल गर्नुपर्ने कुरा के छ त भने व्यवसाय स्थापना गर्दाखेरि सुरुमा हामीले बर्खामा चाहिँ पानी जम्छ, धान खेती गर्नुहोस्। त्यसपछि आएर चाहिँ यहाँहरूले आलु लगाउनुहोस् अथवा चाहिँ राजमा लगाउनुहोस्, तोरी लगाउनुहोस्। यी बालीहरू भनेको 90 देखि 110 दिनका बालीहरू हुन्। यी बालीहरू पुसमा तयार हुन्छ र फेरि यहाँहरूले चाहिँ वसन्त सिजन सुरु भइसकेपछि यी बालीहरू चाहिँ तयार भइसकेपछि यसलाई फेरि यहाँले अर्कोतिर नर्सरी राख्नुहोस्। जस्तो हामीले यहाँ लसुन लगाएका छौँ, यो लसुन पनि अब हामीले अलिकति खनजोत गरेर लगाएको लसुन हो। अब यसलाई पनि खनजोत नगरिकन यहाँहरूले लगाउन सक्नुहुन्छ। जुन चाहिँ परम्परागत रूपमा हाम्रो यहाँ बर्दियामा खेती गरिराख्नु भएको छ किसान दाजुभाइ दिदीबहिनीहरूले। र लसुनसँग चाहिँ धनियाँ पनि गर्न सकिन्छ, मेथी पनि गर्न सकिन्छ। तर अब धेरै बाक्लो हुँदाखेरि चाहिँ यसले लसुनलाई, यसको ग्रोथलाई अथवा यसको चाहिँ विकासलाई चाहिँ असर गर्छ, गानोको विकासलाई। र हेर्नुहोस् त, एउटै ठाउँमा हामीले दुई तिनवटा बालीहरू एकैचोटि लिन सक्छौँ भनेपछि योभन्दा राम्रो कुनै तरिका हुनसक्छ। यहाँले आफै कमेन्ट गर्नुहोला। जस्तै अब तपाईँहरूले चाहिँ बिना खनजोतमा, शून्य खनजोतमा पनि हामीले लसुन खेती गर्न सक्छौँ। र बिना खनजोत भन्ने बित्तिकै हामीले धान कार्तिकमा धान लगाएको खेतको ठेटनामा चाहिँ हामीले लसुन फोकेर त्यहाँ चाहिँ लगाउन सक्छौँ। र त्यसपछि आएर चाहिँ हामीले धनियाँ पनि पातलो पातलो धनियाँ छरिदिन सक्छौँ। यो हेर्नुहोस्, अन्तर्बालीको रूपमा यहाँ लसुन पनि त्यत्तिकै राम्रो छ, यहाँ धनियाँ पनि अहिले फुलिरहेको छ। अब त्यसले गर्दा यो लसुन र धनियाँ दुइटै मसला बाली भएको हुनाले धनियाँ प्रति केजी बजारमा लोकल धनियाँहरू चाहिँ 250-300 रुपियाँमा बिक्री भइरहेको हुन्छ भने लसुन तपाईँको सिजनमा 100देखि लिएर तपाईँको 150 रुपियाँसम्म बिक्री भइरहेको हुन्छ भने बेमौसमी अलि अफ सिजनमा चाहिँ यो 200-300 रुपियाँको दरले बिक्री भइरहेको हुन्छ। त्यस कारणले चाहिँ अब प्याजको पनि त्यत्तिकै महत्त्वपूर्ण स्कोप छ। यहाँहरूले चाहिँ यी यस्ता टिप्सहरू जानेर चाहिँ प्रशस्त मात्रामा भोल्युममा खेती गर्दाखेरि पनि यी आलु, प्याज, लसुन जस्ता बालीहरू चाहिँ यहाँहरूले खेती गर्नुभयो भने बजार समस्या हुने छैन। त्यस कारणले चाहिँ हामीले व्यवसाय सञ्चालन गर्दाखेरि यी यस्ता कुराहरूमा ध्यान दिएर मात्रै हामीले अगाडि बढायौँ भने यहाँहरूको व्यवसाय राम्रो हुन्छ। र साथसाथै यहाँनिर चाहिँ मैले यो थाँक्रामा राम्रो सिमी फैलिरहेको छ र सिमी यति राम्रो फलेछ कि तपाईँको अब यो पनि हामीले कार्तिकको पहिलो हप्ता लगाएका थियौँ। अब यो सिमी चाहिँ खानालाई अत्यन्त मिठो छ। यसलाई हामी बिउको रूपमा विकास गर्दैछौँ। कसैलाई बिउ चाहिन्छ भने हामीले बिउ उपलब्ध गराउनेछौँ यहाँहरूलाई। यसरी चाहिँ हामीले सानो क्षेत्रबाट पनि धेरै मुनाफा लिन सक्छौँ। अब यो सिमी अबको 15-20 दिनमा तयार हुन्छ। अब हामीले यही थाँक्रामा यहाँ करेला लगाउन सक्छौँ, लहरे बोडी लगाउन सक्छौँ। यहाँ चाहिँ तपाईँको त्यसै गरी चाहिँ तपाईँको थुप्रै बालीहरू चाहिँ यहाँ लगाउन सक्छौँ। यी यस्ता कुराहरू हामीले ध्यान दियौँ भने कृषि व्यवसायबाट राम्रो मुनाफा लिन सकिन्छ साथीहरू। यस कारणले चाहिँ यी यस्ता बाली वस्तुहरू चाहिँ यहाँले उत्पादन गरेर समयमा चाहिँ यहाँले चाहिँ व्यवसाय स्थापना गर्न सक्नुहुन्छ। त्यस कारणले चाहिँ यहाँहरूले चाहिँ यस्ता सल्लाह सुझाव कसरी गर्ने के गर्ने भन्नका लागि हाम्रो कृषि प्रबिधि युट्युब च्यानल र इशान कृषि पशुपन्छी फार्म नामको चाहिँ युट्युब च्यानल रहेको छ। त्यसमा चाहिँ यहाँले सब्सक्राइब गर्नुभयो भने त्यहाँबाट मुनाफा लिन सक्नुहुन्छ। अब हामीले यो आलु कार्तिक महिनाको 1 गते हामीले रोपेका थियौँ र यो आलु अब हाम्रो यहाँनिर चाहिँ अहिले हामीले हाम पुलिङ गरिरहेछौँ, यो यसको झाल हटाइरहेछौँ र यसको चाहिँ अब हामी एक हप्तापछि यो आलु यो क्युरिङ भइसकेपछि यसलाई हामीले यो आलु चाहिँ हामी खन्छौँ र खनिसकेपछि हामीले यो जमिनमा हामीले अझै धेरै मुनाफा हुने बजार माग भएको हामीले चाहिँ जस्तो वाटरमेलन लगाउने सोचेका छौँ। तरबुजको पनि त्यत्तिकै सम्भावना छ। धेरै मान्छेहरूले बालुवामा मात्रै तरबुज फल्छ भन्ने चाहिँ उहाँहरूले सोच बनाउनु भएको हुन्छ। हामीले बालुवामा मात्रै होइन, यहाँ चाहिँ विगत 3-4 वर्षदेखि दुमट खालको माटोमा पनि चाहिँ यहाँ तरबुज फलाएका छौँ। त्यसले गर्दा चाहिँ तरबुजबाट पनि यहाँले राम्रो मुनाफा लिन सक्नुहुन्छ। हाम्रो यता इशान कृषि पशुपन्छी फार्मको केही जमिनमा यता बाउन्ड्री गरेर 2-2.5 कट्ठा हामीले घरबारी बगैँचा पनि बनाएका छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यतातिर सिमल तरुल लगाएका छौँ बाउन्ड्रीमा, त्यता खसी बोकाहरू चाहिँ छ, उताभित्र पिँडालुहरू छ, त्यसै गरी बेसार, अदुवा, लोकल केरा, कागती, अब यो सिमल तरुलको बेर्ना, यी हामी सबै कुराहरू चाहिँ यहाँ सानो जग्गाबाट चाहिँ धेरैभन्दा धेरै हामीले मुनाफा लिइरहेका छौँ। वर्षमा हाम्रो सानो 15-16 कट्ठा जमिनबाट 5-7 लाख रुपियाँ चाहिँ यहाँबाट आफूले खपत गरेर पनि लिइरहेका छौँ। त्यस कारणले चाहिँ यहाँहरूले यस्तै खालको कृषि प्रविधि र ज्ञानगुणका कुराहरू चाहिँ लिनका लागि हामीलाई यहाँहरूले चाहिँ सदस्यता लिनुहोला र कृषि प्रबिधि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। र पछिल्लो समयमा यो कृषिमा सबभन्दा धेरै धेरै माग भएको बाली वस्तुमा नर्सरी पनि विभिन्न बिरुवाहरूको सिजन अनुसारको बेमौसमी नर्सरीहरू चाहिँ यहाँले राख्नुभयो भने नर्सरीबाट पनि राम्रो फाइदा छ। जस्तै अहिले प्याजको नर्सरीको कुरा गरौँ, थोरै जमिनबाट धेरै फाइदा लिन सकिने बालीको रूपमा एउटा चाहिँ नर्सरीलाई पनि लिन सकिन्छ। त्यसै गरी चाहिँ अब यहाँहरूले नर्सरी उद्यमी बनेर यहाँहरूले चाहिँ सहरमा, कौसीमा, त्यसपछि आएर चाहिँ गाउँघरतिर यी यस्ता ठाउँमा चाहिँ किसानहरूले सिजन अनुसारको बेर्नाहरू माग्ने भएको हुनाले कौसी खेती गरेर गर्नेहरूलाई पनि दिन सक्नुहुन्छ। त्यसकारण नर्सरी पनि एउटा राम्रो बिजनेस सेटअप गर्न सक्नुहुनेछ। यस्तै यस्तै कुराहरू चाहिँ यहाँहरूलाई मैले बेला बखत दिने गरेको छु र हामीले यहाँनिर अलिकति यो चित्रमा मुलाको बिउ उत्पादन पनि हामीले गर्न खोजिरहेका छौँ र मुलाको अहिले यो यहाँ फुल फुलिरहेको छ। यो मुलालाई पनि हामीले छुट्टै स्पेसमा लगाएका छैनौँ। यो लसुनको डिलमा हामीले चाहिँ मुला लगाएका थियौँ। यो मुला हामीले केही गुन्द्रुक बनायौँ। अब यसलाई चाहिँ बिउ उत्पादन हुन दिएका छौँ। यतातिर चाहिँ हाम्रो प्याज रहेको छ। यहाँनिर चाहिँ अलिकति यो स्थानीय यो हाम्रो पहाडी भेगहरूतिर पाइने तपाईँले सुन्नुभयो होला छ्यापी ददु भनेर चाहिँ भन्छ। छ्यापी भनेको त अर्को झानेर खाने चिज भयो। यो प्याज जस्तो हो नि, यो चाहिँ एकदमै राम्रो चिज हो। यो पनि एकदम महँगो बास्ना आउँछ यसले झान्दाखेरि र यो प्याजको सट्टामा यसले काम गर्छ। यो पनि एकदमै स्थानीय बाली वस्तुहरू हो। यसरी हामीले चाहिँ करेसाबारी पनि बनाउन सक्छौँ। र यो हाम्रो धनियाँ, लोकल स्थानीय धनियाँ छ हामीसँग, मुला छ, गाजर छ, बन्दा छ। यसरी चाहिँ हामीले यहाँनिर चाहिँ आफूले व्यवसाय सञ्चालन गरेर अगाडि बढिरहेका छौँ। यहाँहरूलाई यस्तै यस्तै रमाइला रोचक ज्ञानवर्धक कुराहरू दिनका लागि कृषि प्रबिधि युट्युब च्यानल छ। त्यसै गरी इशान कृषि पशुपन्छी फार्म नामको युट्युब च्यानल छ। यहाँहरूले चाहिँ म यहाँहरूलाई डिस्क्रिप्सन दिनेछु, डिस्क्रिप्सनमा लिङ्क छोडिदिनेछु र यहाँहरूले त्यो लिङ्कमा क्लिक गर्नुहोला र यहाँहरूलाई आगामी दिनमा अझै यस्तै रमाइला र ज्ञानवर्धक कुराहरू चाहिँ मैले अपडेट गर्नेछु भन्दै अहिले बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।